पढ्यो लेख्यो डिग्री गर्यो विदेश जानुपर्ने, गाउँमा बुढापाका मात्रै कसले विकास गर्ने? बेरोजगारलाई रोजगार छैन, राजनीतिलाई खेती, उसलाई उति मलाई यति तेरो भागमा त्यति। खुट्टा तान्छन् कुटपिट गर्छन् गर्छन् लुछा चुडी, आफ्नै मात्र भर्न पाए हुन्छ भन्छन् भुँडी। गफ लाउने गफाडीलाई सम्मान अनि खादा, देश बनाउनु पर्ने युवा भन्छन् साईको दादा, भन्छन् साईको दादा। सफल अनि असफलको कस्तो हो यो खेल, दीर्घकालीन योजना चाहिँ जताततै फेल।
सबै शाखा सत्यानाश हुन्छ एक दिन जब, अरूकै भरमा बसेका छौँ हामी। भो त अब, भो त अब, भो त अब,
भो त अब।
अन्त के उस्तै नहुनुलाई त जिगज्याग पाराले पैको घर जानु पर्यो नि, कि मलाई पठाउनु पर्यो कि कसो गुरुङ अङ्कल? ओहो, 1000 लाइक 100 कमेन्ट आएछ।
यता गोबर त्यत्रो थुप्रिराखेको छ, त्यो गोबर सबै स्याहार्ने अनि जहाँ जान मन लाग्छ जा।
ल पितले त जस्तो एक दुईजना केटाहरूको मलाई खाँचो थियो, खुसी लाग्यो। ल त तुरुन्त गर।
अब हेर्नुहोस् तपाईँको छोरो गोफ्लेले के के टल्काउँदै जान्छ, हेर्दै जानुहोस्।
होइन के साह्रो, नयाँ वर्षमा त नयाँ संसारको थालनी भयो जस्तो छ नि।
अनि साँच्ची नाचेको चाहिँ के को खुसियालीमा हो?
नाच्न चाहिँ म मेरो बिहा क्यान्सल भएको खुसियालीमा नाचेको हो।
मौलिकताको नाउँमा तडक भडकका साथ विकृतिपूर्ण तरिकाले जुन चाडबाड मनाउने प्रचलन छ, यसको कारणले गर्दाखेरि विभिन्न किसिमका दुर्घटना निम्तिन सक्छ।
मायाको बारीमा प्रीतिको फुल सँगाली राखेको कुसुमे रुमाल। खतरा छ नि मेरो स्वर त।
होइन तालुबा, बाउ छोरालाई एकैचोटि बैसायो कि क्या हो? गीत त रन मन थर्किने गरी माया पिरतीको गीत गाइरहनु भएको छ त।
होइन, केटाकेटीलाई जस्तो नजिस्काउन हो नानी हो त, पुरानो मान्छे पो हो त, अलिअलि त गीत गाउन आइहाल्छ नि।
त्यही त भनेको तालुबा, छोरालाई पैसा आइरहेछ, बाउलाई नजिस्काउनु भन्नु न तालुबा, गएर छोरालाई जिस्काऊ भन्नु के।
अब पैसा नआएको भन्नु हो भने नयाँ वर्षमा ऊ गोब्ले छोरो अब नयाँ कामको लागि घरबाट निस्किसक्यो। अब पैसा आएको भन्नु हो भने अब अझसम्म यो गाउँभरिको केटीहरूलाई पनि आँखा झिमिक्क गरेको देखा छैन क्यारे?
अँ त नि साँच्ची त हामी त झन्डै झुकेको हौ तालुबा। तपाईँको छोरा त यो गाउँको एक नम्बर सोझो, अब इमान्दारितामा त त्यो यो गाउँभरिकै एक नम्बरमै पर्छ ल, नमुनै हो त्यो त ल।
त्यही त भन्या, इमान्दारिताको त कुरै छोडिदिउ न नानी। अब यो वर्षको त झन् पुरै नमुना नै बनिया छ। अब जे जे काम अरायो त्यही खुरु खुरु गर्छ क्यारे।
आफै गर्छ कि अरूलाई गराउँछ?
गर्नु भन्दा पनि गराउनु ठुलो कुरा हो क्यारे।
त्यही त तालुबा, त्यही भएर गोफ्लेले झिम्के छड्के जस्ता नमुनालाई काम अराउँछ नि।
होइन, तिमीहरूले मलाई सुल्टो कुरा गरेका छौ कि उल्टो चाहिँ कुरा गर्दैछौ हौ?
अब उल्टो बोलेको र सुल्टो बोलेको त बिस्तारै समय आएपछि थाहा भइहाल्छ नि तालुबा।
गफ्लु।
हजुर।
तिमी त कस्तो मान्छे क्या।
अनि म कस्तो खालको मान्छे नि?
मिल्ने भए त गालामा झ्याम्म माया गरिदिनु जस्तो नि।
ए हो र, किन नि?
किन हुनु नि, तिमीले मलाई यहाँ कम्ता बेर कुरायौ र। अनि सुन न गोफ्लु, अस्ति तिमीले हामी बिहे गर्ने भनेको होइन? मलाई त तिमीसँग बिहे गरेर त्यो झिम्केकै आँखा अगाडि देखाउन मन छ।
अनि बिहे त गर्ने भनेको त नि, त्यही भएर म आउन ढिलो भएको नि। अब घरमा यसो अन्मिनु परेन त, अनि रुनु धुनु पनि गर्नु पर्यो, त्यही भएर ढिलो भएको।
तिमी रोयौ पनि? अनि के गर्यौ त अन्मिँदा चाहिँ?
अब ट्याक्कै राम्रो बनेर आगोमा यसो हात तताएर तेल हालेर त्यो आगो आँसीमा यसो सेकाउँदै फेरेस भन्छ नि, हो भएर गर्दा गर्दा नै ढिलो भएको। अब नयाँ वर्षमा नयाँ कामको थालनी गरिहाल्यो, त्यही भएर ढिलो भएको नि आउन। अनि मलाई कस्तो देखिया छ नि?
तिमीलाई एकदम राम्रो देखा छ, एकचोटि हाँस त।
राम्रो देखिया छ? हाँसिदिउ।
हाँस न।
तिमी पनि हाँस न।
पिरतीको मिठो तिर्सना हे हे सकिँदैन चट्ट बिर्सना, ओ पहिलो बसन्तको पहिलो कोपिला हुँदैन है चट्ट टिपना। हो हो।
ए दिम्के गयो कि के हो तेलो? त त पुलै खुटी भला नाति लाता त दुखी हुनुपर्ने ठाउँमा के हो कुलो?
अनि के को लागि दुखी हुनु?
अनि त्यत्रो बिहे भाँदिराखेली अनि दुखी हुनु पर्दैन त?
ए त्यो बिहे भाँड्यो भनेर म दुखी हुनुपर्ने? म दुखी छैन, म एकदमै खुसी छु। यति खुसी छु, यति खुसी छु, तँलाई म कसरी भनौँ?
तैँले थप्पे कुलो के हो भन्ने थाहा पाएछ भने खुसी होइन पुरै टक्कर लाल यस्तोले टक्कर लाल भक्लक्कै ढल जस्तो।
के भन्छ? के कुरा भन्छ छिटो?
त्यसले बिहे भाँच्ने को थाहा छ तँलाई? त आफूले भाँडेको भनेर खुसी भएको होला। त्यो बिहे भाँच्नुमा थप्पै हात गोफ्लेको छ।
अब यो बिहे भाँड्ने पनि तँलाई नै बनाउँछु। ए छड्के, यता आइज त यता। यो छड्के लठेप्रो हो, यो दिमागै छैन। यसलाई त यो नक्कली पैसा दियो भने पनि सक्कली नै हो भनेर खुसी हुन्छ भन्दै थियो। अरू त के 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 भन्यो भन्यो।
त्यसले त्यस्तो भन्यो मलाई, भनेपछि त्यसको बिहे कसैले भत्काउनु पर्छ, मैले पनि तानेको छु।
झिम्के आयो, सुरु गरौँ।
होइन गोप्ले, त्यो धिम्केलाई यति लाम्ली केटी तैँले कहाँबाट मिलाइदिस्? मलाई पनि एउटा लाम्रो केटी मिलाइदेन, म पनि बिहा गरेर तिन्ती मिन्ती तिन्ती मिन्ती गर्छु नि।
त्यो केटी कहाँ? त्यो केटी त रूपको मात्रै राम्री हो नि, पुरै जिउभरि रोगै रोग रहेछ। अनि
होला त्यस्तो लागेको त भनेपछि त्यो धिम्के त फथ्यो है।
कहाँ फस्यो मात्रै नि। अब त्यो केटीलाई झिम्केले बिहे गर्यो भने 3-4 वर्षमा झिम्के पनि मर्छ।
बुझिस्?
ए भनेपछि त्यो केटीले केही पनि भएको छैन?
के को केही पनि भएको छैन, त्यसलाई केही भएको छैन, केही एकदम लाम्रो छ त्यो।
अनि तैँले किन त्यसलाई साथ दिएको त? किन त्यसको कुरा मानिस्? अनि तँलाई त मैले 500 रुपियाँ दिएको थियो सुपारी बाँड्नको लागि।
दिन त 500 रुपियाँ थुपाली बाँड्नलाई नक्कली पैसा दिएर, त्यो त पुरै नक्कली पैसाले गोफ्लेले भनेको मलाई। अनि तैँले त्यो थप्पै पैसा तैँले गोफ्लेसँगै मागेर लिएर आएकोले।
अनि त्यो पनि 500 रुपियाँ मैले त्योसँग माग्नु? तैँले त्यसको खल्तीमा कहिले 5 रुपियाँ देखाएको छस्?
छैन त्यो त।
अनि कसरी विश्वास गरिस् त त्यसको?
अब मलाई त भन्यो, अब मलाई नि हो जस्तो लाग्यो, मैले त हो भनेन, अनि म त त्योसँगै उ गरेको, अब के गर्ने त?
अब कि त्यो छैन कि म छैन, त्यसलाई म पानीभित्रबाट निकालेर त्यसलाई म के गर्नुपर्छ मैले जानेछु।
ल यो त पुलै लिथालो पो गयो त, गोफ्लेलाई त माल्तुदै गरेर गयो त। कस्तो लिथाउन सकेको, मलाई त डर लाग्यो। गोफ्ले मैले आयो त त्यसले मलाई लोला भकालो थोला लागेको होइन, पाएँ भने मै पनि मारिदिन्छु त्यसलाई। ए टेन्सन लिनु पर्दैन, गएँ म त।
यो गाउँको साउ मेरो बाउ, त्यो बाउको सन झिम्के डन। धोका धोका दिइस् होइन गोफ्ले, म आउँदैछु पक।
सारे ग म प ध नि सा। मैले पहिला सहर बजारमा गएर सिकेको कुराहरू त अझै भुलेकै रहेन रहेछ। मेरो दिमाग पनि खतरै हो। सारे ग म प ध नि सा। अब एउटा गीत गाउनु पर्यो। खोजी हिँडे भेटिन खै मुटु सिउने धागो, खोजी हिँडे भेटिन खै मुटु सिउने धागो। हजुरलाई धेरै धेरै धन्यवाद छ है, मेरो गीत एकदमै भावुक तरिकाले सुनिदिनु भएकोमा।
कहाँ तपाईँको गीत सुनेर भावुक भएको हो भाइ। 2072 साल वैशाख 12 गते यसरी भूकम्प जाँदाखेरि मेरो दुन्नु गोठ भत्किएर मेरो दुन्नु गाई च्यापिएर मर्दा यसै गरेको कराएको थियो। त्यही सम्झेर म अहिले सुनेर बसेको आवाज सुनेर। त्यस्तो गीत पनि भावुक हुन्छ।
एउटा कुरा भन्नु
भन न,
भन्नु त हुन्थ्यो, अलिअलि लाज लाग्छ।
मसँग पनि के को लाज, भन न।
साँच्चै आजको दिन त सायद म भन्दा खुसी यो संसारमा कोही छैन होला हौ तिमीसँग भेटेर।
के रे, के रे, मेरो बस्न लायक घरमा आगो लाएर आफ्नो घर बसाउन कोसिस गर्दैछ होइन? तेरो घर कसरी बस्दो रहेछ म पनि हेर्छु। अनि भन्दैछस् होइन संसारको सबैभन्दा खुसी, तेरो खुसी म अहिले नै चकनाचुर पारिदिन्छु, बुझिस्?
के रे के रे, गाउँभरि बिहेको निम्तो बाँडेको सुपारी फिर्ता लिने पनि त, मलाई रोगी छ भनेर दुनियाँ गाउँलेलाई सुनाउने पनि त, अनि बिचरा हाम्रो मायाको बाधक के गोफ्ले?
त्यसो होइन क्या एलिसा, मेरो कुरा त सुन न।
सुन्नु छैन मलाई त जस्तो विश्वासघातीको कुरा हेरी। मलाई त जस्तोको कुरा सुनेर आफ्नो टाइम वेस्ट गर्नु छैन। ठिक भन्थे मनिताले, बाँदरले न त आफ्नो घर बनाउँछ न त अरूलाई बनाउनु दिन्छ। बाँदर।
गोफ्ले तँ अझ मरिस्।
ल केटा हो, तिम्रो त यही रहेछ नि, तिमीलाई भेट्नु मन लागेको थियो। अब अस्ति 1 गते मैले खास हात हाल्नु नहुन्थ्यो केटाहरू, अब अलिक गल्ती भयो, रिसा छैन नि केटा?
किन रिसाउनु, गल्ती हाम्रै छ। अब दाइ समान मान्छेलाई हामीले हात हाल्नु हुन्थेन। अब पैसा हराएको थियो हाम्रो, भन्नुपर्ने थियो, हाम्रै गल्ती छ नि।
अब भइगयो नि त, छाडे छाड्यो, पैसा ठुलो कुरो होइन।
ओइ केटा हो, तिमीले गोफ्लेलाई देखिस्?
छैन, गोफ्लेलाई देखेकै छैन नि हामीले।
छिटो भन्, त्यो अघि यही बाटो गएको थियो, छिटो भन्, नभए यसले नै तिमीहरूलाई बजाइदिन्छु।
ओए झिम्के, तँलाई भएको के हो? पुरा गेटअपै चेन्ज गरेर हिँडिरहेको छ नि, आफूभन्दा यत्रो ठुलो डन्ठा लिएर हिँडिरहेको छ, तँलाई गोफेले के गरौ?
के हुनु नि, बल्ल बल्ल लाएको माया प्रीतिमा पनि भाँजो हालेर त्यसले मेरो बिहा रोकिदियो।
अब के गर्छस् त अब?
त्यसलाई म यसले नै त्यसको टाउकोमा यसरी बजारिदिन्छु भनेर हिँडेको।
जा जा जा, ठोक्दे ठोक्दे।
ल गोफ्ले हेर्दा मात्र मान्छे लाटो जस्तो कि कति बाटो केटी उडाएर हिँड्दैछ।
तर त्यो गोफेलाई हान्नु चाहिँ हान्नै पर्थ्यो, ठिकै छ। ल केटा, मलाई अलिक हतार छ, ल तिमीहरू बस्दै गर है।
हस् ल, बिस्तारै जानु, बसौँ, के छ त।
दिदी दिदी उठ्छ, तँलाई मैले थोरै जाउलो पकाएर ल्याइदिएको छु, उठ्छ खा त यति। नखाने के, यस्तो जिद्दी नगर न, खा न, थोरै भने पनि खा न, उठ्छ ल, थोरै 2-3 चम्चा भने पनि खा न। खान भनेको सुन्दैन, नरुचेपछि के गर्नु त? किन रोएको फेरि? किन नरुनु नि, गएर यस्तो भइसक्यो, केही यति खान भन्दा नि मान्दिनँ। यदि तँलाई केही भइहाल्यो भने म कसरी हाँसेर बाँच्न सक्छु? बाउ भने पनि आमा भने पनि तँ नै त होस् नि मेरो। यदि तँलाई केही भइहाल्यो भने म कसरी हाँसेर बाँच्न सक्छु?
मेरो बहिनी पनि कति माया देखाउन जान्ने भएछ है।
के माया देखाउने जान्ने र नजान्नेको कुरा गर्छस्, तर म त मुटुको टुक्रा हुँ। जति बाजे पनि जुधे पनि मैले जति माया तँलाई कसले गर्छ भन् त?
मेरो बहिनीले मलाई कति माया गर्न जान्ने भएछ।
ज्वरो आएर जिउ पनि चोत पोलिरहेको छ, जिउ पनि लक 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 कामिरहेको छ। भूकम्प आयो, भूकम्प, भूकम्प, भूकम्प आयो, भूकम्प, भूकम्प आयो, भूकम्प, भूकम्प आयो, भूकम्प, भूकम्प आयो।
के भयो फेरि?
भूकम्प आयो, तालुमा भूकम्प, भूकम्प।
बौलाइस कि के हो? कहाँ आएको छ भूकम्प?
देखिन सक्यो, डक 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 गरेर भूकम्प आएको।
डक डक त गरेको हो के, तर त्यो मान्छे हिँडे जस्तो सुनिरहेको थियो, भूकम्प आयो भन्छ।
होइन कि के हो भूकम्प आएको?
किन नआउनु त्यहाँ देखिन सुन, भूकम्प आएर मान्छेले आफ्नो ज्यान जोगाउन डोभित्र लुकेर बसेको। होइन है तालुबा, यता मात्रै बौलायो भनेको त यताको हावाले त्यता पनि भेट्यो के हो?
भूकम्प आएको त थाहा पाइनँ मैले। अगुल्ठोले हानेको कुकुर बिजुली चम्किँदाखेरि पनि भाग्छ भने चाहिँ भूकम्प आयो कि भूकम्प आयो भन्नु थाल्यो। अनि म पनि यसो ज्यान जोगाउँ कि भनेर डोकोमा यसो छोपेर बसेको नि।
अरे शिव।
ओ अल्सा, यहाँ आइस एकचोटि। किन के भयो, किन कुद्यो कि? हेर्नु मन त, त्यो झिम्को त कस्तो बेइमान रहेछ यार।
के भयो फेरि, के गर्यो त्यसले?
के हुनु नि, के हेर्न त्यहाँ पहिला बिहे गर्छु भनेर धोका दियो, अनि बिचरा त्यो गोफ्लेसँग माया बसेको थाहा भएर जलेर मर्न लाग्यो।
जले जलोस् न त, जल्नेहरू जलेर आफै पछि खरानी हुन्छन्।
अँ हुन्छ त्यो खरानी, बरु हामीलाई चाहिँ खरानी बनाउन लागिसक्यो। गोफ्ले र म त्यहाँ गफ गरेर बसिरहेको थियौँ, झिङ्गेले यत्रो भाँडा लिएर आएर हामीलाई खेदायो। बिचरा त्यो गोफ्लेलाई के गरिसक्यो होला।
कहाँ गयो त गोफ्ले? तैँले त्यसलाई एक्लै छोडिदियो कि?
अनि नछोडेर के गर्नु त, भेट्यो भने मलाई पनि मार्छ।
केही हुँदैन त, चिन्ता नले।
उसलाई केही भइहाल्यो भने त म त मर्छु यार। म उसलाई आफूलाई भन्दा नि बढी माया गर्छु, तर थाहा छ त्यो बाह्र मुठेले अवतार फेरिएको छ नि।
त्यसले अवतार फेरे पनि यदि तिमीहरू निस्वार्थ प्रेम गरेको छ भने तिमीहरूको प्रेमलाई कसैले केही गर्न सक्दैन। त शान्त हो, चिन्ता नले।
यो चोर छर के नचोर, यही हामीलाई ठग्ने ठग, यसको आज झाँको जानुपर्छ।
अब आइन्दा यस्तो काम गर्छस् कि गर्दैनस्?
म गर्दिनँ।
छिटो भन्, सबैलाई थाहा त भन्छस् कि भन्दैनस्?
भन्छु।
मेरो अलिसालाई साँचो साँचो भन्छ कि भन्दैनस् तैँले?
म सबै साँचो साँचो भन्छु। अब मैले नै सबै झिम्केको बिहे भाँडेको भनेर पनि भन्छु।
अब आइन्दा यस्तो गरिस् भने तँलाई यो गाउँमा त के कहीँ पनि तँलाई देख्दिनँ म। छोदे यसलाई, अब एक त त्यसलाई छोदे, अब गएर यसले थाँतो थाँतो कुरा बोलेन भने यसलाई ल किता कितामा गएर फेरि पिट्नुपर्छ। हाला टेन्सन दिन्छ यार।
त्यही त भने।
यसले अब गल थत्ते थत्ते कुरा गलेन भने यसलाई फेरि पनि किता कितामा दिनुपर्छ। दाउन
ल हिँड।
गुहार गुहार गुहार, ए बाउ बाहिर आऊ, ग्वाल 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 ग्वाल।
लौ न नि, के भयो तँलाई, कसले के गर्यो?
मलाई त्यो छड्के र झिम्के मिलेर पुरै भकानुसम्म भकार्यो। तिनीहरूलाई पार्टी खुवाएन भनेर हिर्काएको अरे। अब तिनीहरूले मलाई मार्ने अरे। मलाई बचाऊ बुढो मान्छे।
कठैबरी म तिनीहरूलाई जानेको छु। ए मेरो एक्लो छोरोलाई यसरी पिट्यो यिनीहरूले। अब यो कुराहरू सबै गुरुङ दाइकोमा गएर भन्नुपर्छ। लु जाऊ, लु जाऊ, जाऊ।
होइन है, के भएछ?
ए गुरुङ दाई, मलाई न्याय चाहियो।
के भन्छ यो? के को न्याय चाहियो?
यहाँ हेर्नुहोस्, यस्तो हालत बनाएको छ तिनीहरूले।
के भएछ यो मरेको स्याललाई? कसले बनायो यस्तो हालत?
त्यही छड्के र झिम्केले मलाई दह्रो दह्रो हिर्कायो। अब मलाई मार्छ अरे। मलाई सुरक्षा चाहियो गुरुङ दाई, नत्र म यो गाउँमा बस्नु पाउँदिनँ अरे।
ल ल ल, तिमी नडराउ। आखिरमा भएको के हो? तिनीहरूले के गर्यो तिमीलाई? त्यो यथार्थ कुरा त भन मलाई।
सुन्नुहोस्, अनि पार्टी खाने पैसा त बाउ बुढोलाई माग्नै बिर्सेछ। अनि
हे भगवान,
अब बुझ्नु भयो, त्यही भएर कुटेको अरे।
ठिक्क मरेको स्याल, गल्ती त तेरो पनि रहेछ नि। तिमीहरू बाउ छोरा मिलेर त्यो सोझो झिम्केर छड्केलाई चाहिँ छक्याउनु हुन्छ त?
जति सोझो भए पनि यसरी हेप्नु पायो भन्दैमा हेपेर हुन्छ? हजुरले न्याय दिन सक्नुहुन्छ भने दिनुहोस्, नत्र म पुलिस केस गरिदिन्छु। हिँड गोब्ले।
पक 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 पक। यस्तो सानोतिनो कुरामा चाहिँ अब आफ्नै गाउँमा चाहिँ मिलाउनु पर्छ, पुलिसमा जानु हुँदैन। अब गल्ती त तिम्रो बाउ छोराको नै रहेछ। हेर, अब चिन्ता नगर, गल्ती के हो कसको हो तिनीहरूलाई पनि बोलाउँछु म। बोलाएर चाहिँ यथार्थ कुरा के हो तिमीहरू दुईजना उनीहरूलाई दुईजना बोलाएर हामी चाहिँ यहाँ फैसला गर्छौँ। तिमी पिर नगर, न्याय पाउँछौ। यथार्थ कुरो के हो म उनीहरूलाई पनि बोलाएर जम्मा गरेर म कुरा गर्छु।
ए त्यो बिहे भाड्यो भनेर म खुसी हुनुपर्ने?
फेरि खुसी हुनुपर्ने।
हेर्नुहोस् न, ए सरी,
गोफ्लेतिर देखाउँदै
गुरुङ दाई, न्याय चाहियो हामीलाई। हेर्नुहोस् न यहाँ गोफ्लेको हालत यस्तो बनाइदिएको छ।
ए पहिला तपाईँले लौ न Gurung.
Action mummy, action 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 action.
ए कतिचोटि एक्सन दिएको क्या फेरि?
जाउँ न।
तिमीहरूको प्रेमलाई कसैले केही गर्न सक्दैन। त शान्त हो, चिन्ता नलियार।
भो त अब।